अब हामी mastering Facebook ads audience targeting, अडियन्सहरूलाई चाहिँ अब हामीले टार्गेटिङ गर्ने चिजलाई चाहिँ मास्टर गर्दैछौँ फेसबुक एडमा। यसमा चाहिँ अब हाम्रो सेक्सनमा चाहिँ अडियन्स टार्गेटिङ किन सबै चिज हो। हामीले सक्सेसफुल फेसबुक एड चलाउँदाखेरि, क्याम्पेन गर्दाखेरि चाहिँ अडियन्स टार्गेटिङ मिलेन भने तपाईँको केही पनि हुँदैन, रिजल्ट is zero. तपाईँले मलाई फोन बेच्दै हुनुहुन्छ, मलाई बेच्ने हो नि फोन, मेरो आमासँग गएर यसको स्पेक्सको बारेमा, अफरिङको बारेमा भनेर अर्थ छैन। सो तपाईँले कसले के चिज बेच्दै हुनुहुन्छ त्यो डिफाइन गर्नेलाई हामीले चाहिँ के भन्छौँ, अडियन्स टार्गेटिङ भन्छौँ। यो अडियन्स टार्गेटिङ एकदमै इम्पोर्टेन्ट छ। सो हजुरले लग्जरी ट्राभल प्याकेज बेच्दै हुनुहुन्छ टिनेजरलाई, कम्प्लिट वेस्ट हो कि होइन? That's why targeting the right audience is the most important part of your running profitable ads. It helps you reach people who cares about your product, lower your cost per result, CPR, increase conversion rates and result on ad spend. ROAS भन्छ, रोस पनि भन्छन्, रोआस पनि भन्छ, जे होस् रोस भन्छ। रोस भनेको के भन्दाखेरि ROAS, result on ad spend, कति पैसा खर्च गर्दाखेरि कति रिजल्ट आयो त त्यो चिज मेटर गरिन्छ। In simple terms, good targeting better result with less budget. हाम्रो एउटा च्यालेन्ज के हुनुपर्छ त फेसबुक एड चलाउँदाखेरि भने हामीले रिजल्ट चाहिँ जे भएको ल्याउनु पऱ्यो, पैसा चाहिँ थोरै खर्च गर्नु पऱ्यो, लास्ट छुचो हुनु पऱ्यो क्या। तर फेरि छुचो भएर चलाउनु भएन होइन, मैले चाहिँ केही स्ट्रेटेजी पनि भन्छु पछि। तर जे होस् एड चाहिँ चलाउने हो मजासँग होइन, तर छुचो भएर चलाउने हो कि। यो कप 10वटा बेच्ने मैले 100 रुपियाँको एड चलाउँदा भने मेरो टार्गेट के हुनु पऱ्यो भन्दा 10वटा होइन यार, 20वटा बेच्नुपर्छ, 100मै बेच्नुपर्छ। 100 रुपियाँ खर्च गर्ने एडमा चाहिँ 20वटा बेच्ने हो, अप्टिमाइज गर्नु पऱ्यो। अब अडियन्सेस फेसबुक एडमा कति टाइपको हुन्छ त हेरौँ। एउटा चाहिँ कोर अडियन्स हुन्छ, जसलाई हामीले डिजिटल टार्गेटिङ भनेर भन्छौँ। यसमा चाहिँ build using demographics, interest and behaviours. Core टार्गेटिङमा चाहिँ लोकेसन चुज गरिन्छ, जस्तै पोखरा, काठमाडौँ होइन। त्यसपछि एज र जेन्डरहरू हुन्छ, ल्याङ्ग्वेजहरू हुन्छ, इङ्ग्लिस, हिन्दी, नेपाली। इन्ट्रेस्टहरू हुनसक्छ, fitness, online shopping, makeup, travel होइन। फर इक्जाम्पल हजुरले डिजिटल टार्गेटिङ, कोर टार्गेटिङ गर्दाखेरि चाहिँ के गर्नुहुन्छ, टार्गेट वुमन, जेन्डर भयो, एज 20 to 35, 20 to 35 भनेको एज ग्रुप भयो। सिटी लोकेसन चाहिँ Pokhara, who are interested in skin care and beauty product. मैले क्रिम बेच्न खोजिरहेको छु भने त्यो टार्गेट ग्रुपलाई चाहिँ म बेचिदिन्छु। कस्टम अडियन्स भनेको कस्तो हो? This is the warm audiences, people who already interacted with you. Website भिजिटरहरू हुनसक्छ, जसलाई हामीले पिक्सेल्सको थ्रु चाहिँ कनेक्ट गरेर उनीहरूलाई नै एड देखाउँछौँ। People who watch your videos, जस्तै कोही मान्छेहरू चाहिँ हाम्रो भिडियोहरू हेरिरहेछ, तिनीहरूलाई चाहिँ हामीले केही बेच्दैछौँ। फेरि user who message your page, people who engaged with your post, हाम्रो पोस्टसँग इङ्गेज हुने मान्छेहरूलाई देखाउने। Example, retarget users who watch 50% of your product demo with a discount offer. यो क्याम्पेनको के हो, एउटा कस्टम अडियन्सेसहरू त्यो हो। अर्को एकदम बब्बाल भनेको चाहिँ के छ भन्दा लुकअलाइक अडियन्सेस। लुकअलाइक अडियन्समा के हुन्छ भन्दा Facebook finds new people similar to your best customer. You need a source, custom audience or email list हुनुभयो। Facebook creates a wider audience with similar behaviours. Upload your top 500 customers. Facebook finds thousands of similar users in Nepal or abroad. भनिसकेपछि लोकलाइक अडियन्सेस भनेको के हो भने इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाउने 500 जना ग्राहकको मसँग लिस्ट हुन्छ, उहाँहरूको इन्फर्मेसन हुन्छ, त्यसलाई चाहिँ मैले फेसबुकमा अपलोड गर्छु र त्यसले चाहिँ तिनीहरूलाई एनालाइज गरेर एउटा हजारौँजनाको एउटा टार्गेट अडियन्स बनाउँछ र उनीहरूलाई एड देखाउन थाल्छ। यो चाहिँ लोकलाइक अडियन्स हो। यो क्याम्पेन पनि हामीले चलाएर हेर्छौँ पछाडि कोर्समा अगाडि बढ्दै जाँदा। Targeting ideas for Nepali businesses, जस्तै बिजनेस टाइप कस्तो छ र टार्गेट अडियन्स चाहिँ को हुनसक्छ त भनेर एउटा इक्जाम्पल सेट मैले यहाँ देखाउँछु। क्लोदिङ स्टोर छ, महिलाहरू 18 to 30 वर्षसम्मको, फेसन इन्ट्रेस्ट हुनसक्छ, काठमाडौँ र पोखरा हुनसक्यो। तपाईँको फिजिकल स्टोर छ पोखरामा, तपाईँले पोखराको लागि मात्रै टार्गेट पनि गर्न मिल्यो। तपाईँको पोखरामा बेच्ने फिजिकल स्टोरबाट बेच्ने सर्भिसेस छ भने, प्रोडक्ट छ भने तपाईँले नेपालगञ्जको मान्छेलाई किन देखाउने? लोकेसनमा नेपाल हाल्नुभयो भने चाहिँ तपाईँको पैसा वेस्टेज हो। सो डिजिटल टार्गेटिङले चाहिँ के हेल्प गर्छ भने पोखरामा तपाईँ बिजनेस गर्दै हुनुहुन्छ भने पोखराको मान्छेलाई देखाउने नि, तपाईँको पसलमा आएर किन लानु सकोस् होइन। तपाईँको अनलाइन स्टोर हो भने चाहिँ तपाईँको अनलाइनमा डेलिभरी कहाँ हुन्छ त्यहाँ देखाउने, तपाईँ डेलिभरी नहुने इन्डियाको मान्छेलाई देखाएर त अर्थ भएन। सो त्यो चिजहरू हुनु पऱ्यो। ट्युसन सेन्टर हो भने चाहिँ प्यारेन्टहरू हुन्छ 30 to 45 इयर्सको, एजुकेसन इन्ट्रेस्ट हुनसक्यो, स्पेसिफिक सिटी चाहिँ हुनसक्यो। ट्राभल एजेन्सी छ, मेल हुनुहुन्छ, बढी ट्राभल चाहिँ मेल हुन्छ होइन, जनरली 25 to 40 इयर्सको हुनसक्यो, इन्ट्रेस्ट चाहिँ उनीहरू ट्राभल वर्क एब्रोड पेजेसहरू। अब अनलाइन टेक स्टोर छ, युथ 18 to 35 वर्षको, ग्याजेट लभर, दराज साउमीको फलोवर्सहरू हुनसक्यो। ब्युटी प्रडक्ट सप वुमन हुनसक्यो, 1835 वर्षको, makeup, skin care, Instagram user हुन्छ। Also target Nepali people in अब UAE, Qatar, Saudi Arabia, Malaysia, Australia, USA, त्यहाँ बस्ने नेपालीलाई पनि हामीले टार्गेट गरेर एड चलाउन सक्छौँ। मैले पहिले पनि मेन्सन गरिसकेँ, बाहिरतिरको लोकेसनमा एड चलाउँदाखेरि चाहिँ अलि महँगो चाहिँ पर्न जान्छ। अब कमन टार्गेटिङ मिस्टेक चाहिँ के गर्नु भएन भने targeting everyone, broad, wasted money। जसलाई पनि टार्गेट गर्नु भएन। हाम्रो टार्गेटिङ पर्सोना चाहिँ छुट्याउनु पऱ्यो, त्यो व्यक्तिहरूको group। Using too many interest, एकदम चाहिँ के हुन्छ भन्दाखेरि अप्टिमाइजेसनमा गाह्रो हुन्छ मेटाहरूलाई, ए धेरै इन्ट्रेस्ट हालिरहेको छ। ब्युटी प्रडक्टमा चाहिँ एड चलाउनु खोजिरहेको छ, ब्युटीमा चाहिँ ब्युटी पनि हालिरहेछ, अनि टेक एन्ड ग्याजेट पनि हालिरहेछ, ट्राभल्स पनि हालिरहेछ, सबै इन्ट्रेस्ट हाल्यो भने चाहिँ राम्रो भएन। स्किपिङ रिटार्गेटिङ, अब रिटार्गेटिङ स्किप गऱ्यौँ भने हामीले चाहिँ फेरि सेल्सलाई मिस गऱ्यौँ। रिटार्गेटिङ गर्ने, नर्चरिङ गर्न छोड्नु भएन। अर्को चाहिँ not excluding recent buyers, यसले चाहिँ एड फटिग गराउँछ। भन्न खोजेको के भन्दाखेरि तपाईँले एउटै एड चाहिँ हजारौँजनालाई पठाउनु भयो, त्यही पठाएको पठाइ गर्नुभयो तिनीहरूलाई मात्रै भने चाहिँ उनीहरू एड देख्दा देख्दै, तपाईँको भिडियो एड देख्दा देख्दै इरिटेट भएर तपाईँलाई चाहिँ त्यहाँ स्किप गर्छन्, एड फटिग हुन्छ। त्यो बनाउनु भएन। उसलाई इन्ट्रेस्ट छैन भने चाहिँ नयाँ नयाँ मान्छेसँग पुग्नु पऱ्यो अथवा इन्ट्रेस्ट दिने मान्छेलाई टार्गेटिङ गर्नु पऱ्यो, सम्झाइराख्नु पऱ्यो। यो कुराहरू सिकिसकेपछि हामीले हाम्रो पर्फेक्ट कस्टमर प्रोफाइल बनाउन सिक्यौँ, कोर कस्टम र लुकलाइक अडियन्सेसको बारेमा सिक्यौँ र एउटा audience combination for better return on investment ROI लिनको लागि हामीले सिक्यौँ, अडियन्सेसको बारेमा बुझ्यौँ, यस्तो यस्तो अडियन्स हुँदो रहेछ भन्दा। अब हामीले प्र्याक्टिकल्ली यो गरेर पनि हेर्छौँ अबको सेसन्सहरूमा, जहाँ हामी प्र्याक्टिकल सुरु गर्छौँ।